ल।
A very good evening है तपाईँहरू सबैलाई। विशेष म कौशल राई है, फेरि पनि आज एक दुईवटा कुरा लिएर तपाईँहरूको अगाडि आउनु मन पऱ्यो, किनभने दुई चारवटा कुराहरू हेर्दा हेर्दा कतिवटा कुरा नपच्ने पनि देखियो है। र जुन कुराहरू हेर्दाखेरि अब त्यस्तै हुन्छ, तपाईँ हामी सबैलाई, हामी मान्छे है, मान्छेलाई कतिवटा कुरा अब जुन कुराहरू हामीलाई लाग्दैन है, पचेको जस्तो हुँदैन, त्यसले गर्दाखेरि त्यही कारण दुई चारवटा कुरा भन्नु मन परेर चाहिँ है, अहिले अब यो भनौँ न साँझको टाइममा तपाईँहरूको अगाडि म कौशल राई फेरि आएको छु है। र मेरो कुरा अब स्टार्ट गर्नु चाहन्छु है। एक दुईजना तपाईँहरू जोडिनु हुँदैछ, केही छैन, बिस्तारै जोडिँदै जाउँ है, हुन्छ, केही छैन। र म सुरु गर्छु है। मेरो कुराहरू के छ भन्दाखेरि, हालैमा मैले, किनभने म एउटा कुरा अगाडि नै क्लियर गर्न चाहन्छु, मैले कुनै पनि पोलिटिकल पार्टीको स्ट्यान्ड लिएर मैले गर्नु छैन है। र म आफ्नै हिसाबले नै, म कुनै पोलिटिकल पार्टीसँग अफिलिएटेड नभएकोले गर्दा आफ्नै हिसाबले नै म गर्न र कुराहरू राख्न चाहन्छु र त्यही हिसाबले नै कुरा राख्छु है। तपाईँहरूलाई के कसो लाग्छ, तपाईँहरूको फिडब्याक्सहरू दिनु तपाईँहरूले सक्नुहुन्छ राम्रोसँगले है। र म भन्न चाहन्छु तपाईँहरूलाई र सुरु गर्न चाहन्छु। हालैमा देख्दै थियौँ हामीले है, हाम्रो एसडिएफ पार्टीको फाउन्डेसन डेमा है, कतिवटा कुराहरू हाम्रो चामलिङ साहबले राख्नु हुँदै थियो, कतिवटा कुराहरू राम्रै पनि राख्नुभयो है। भन्दा भन्दै उहाँले कतिवटा कुरा गर्नुभयो, ठिकै हो, किनभने राजनीतिमा पर्सनल हिसाबले कोहीसँग पनि केही पनि हुँदैन खासै भन्नु भने, र त्यही हो, सिद्धान्तको हिसाबले नै मात्रै अलिकति फरक पर्छ होइन, त्यति मात्रै हो। र उहाँले कुराहरू राख्दै जानुभयो, राख्दै जानुहुँदाखेरि बिचमा उहाँले फेरि धेरै कुराहरू भन्नुभयो। कतिवटा कुरा अब कस्तो हिसाबको भन्दाखेरि जुन कुराले यस्तो नि, भन्नु त मान्छेले जसले जसलाई जे पनि भन्दा हुन्छ, तर कतिवटा यस्तो हुन्छ, उहाँ त झन् अब कस्तो भन्दा हाम्रो चामलिङ साहब 25 वर्ष सत्ता चलाउनु भएको मान्छे, धेरै एक्सपिरियन्स्ड मान्छे है। तर पनि उहाँले कतिवटा कुराहरू राखेको देख्दाखेरि अब अचम्म लाग्छ, घरिघरि हेर्छु। र अपोजिसन, एज एन अपोजिसन पार्टीको हिसाबले हो भने अपोजिसन पार्टी यस्तो हुनु पर्यो। उहाँले अहिलेसम्म राजनीति कस्तो हिसाबले गर्नुहुँदैछ भने उहाँकै मात्रै, उहाँदेखि बाहेक कोही पनि, अब जस्तै हेरौँ एसडिएफ पार्टीमा उहाँले चाहेको भए रिप्लेस गर्नु सक्थ्यो, उहाँ चिफ प्याट्रन भएर बसेर या चिफ एडभाइजरहरू बसेर होइन, धेरैजनाले गर्नु सक्थ्यो नि त। तर उहाँले आफ्नो त्यो जग्गा त्यहाँको भनौँ न प्रेसिडेन्टसिप भयो पार्टीको है, केही पनि छोड्नु उहाँलाई इन्ट्रेस्ट छैन, किनभने उहाँले त्यो पार्टीलाई सोल आफ्नै मात्रै, आफूदेखि बाहेक अरू कसैको पनि होइन भन्ने खालको हिसाबले गर्नुहुँदैछ। र उहाँको एलिगेसन्सहरू त्यो दिन आउँदै थियो अहिलेको प्रेजेन्ट हाम्रो सिएम साहबलाई है, कि कस्तो भन्दाखेरि मेरो प्यारो भाइ हो, ठिकै हो त्यो पनि है, केही पनि छैन त्यसमा उहाँको भनाइमा। फेरि बादमा भन्नु हुँदै जाँदाखेरि, भन्दै भन्दै जानु हुँदाखेरि कति कतिवटा दाँत छ, दाह्रा छ, के छ भन्ने कुराहरू धेरै नै निस्क्यो। र उहाँले पब्लिकलाई कुन हिसाबले जोत्दैछ, अब त्यो कुरा भन्ने पालो मेरो आयो है, र मैले भन्नु पर्यो। उहाँले अब जस्तै देखाउने र लुकाउने दाँतको कुरा उहाँले गर्नुभयो भनेपछि म पनि एक दुईवटा कुरा पब्लिकलाई क्लियर होस् भनेर है, जुन कुरा मलाई थाहा छ र त्यो कुरा पब्लिकलाई पनि म दुई चारवटा कुरा भनिदिनु पर्यो भनेर है मलाई लाग्यो र जरुरी पनि छ, किनभने उहाँले देखाउने र लुकाउने दाँतको कुरा जब गरी त सक्नु भइसक्यो भनेपछि हामीले पनि कुरा किन राख्ने है, क्लियर कुरा भनिदिनु पर्यो भनेर। हालै हो है, अस्ति भर्खरैको टाइमको कुरा हो, दिल्लीको कुरा हो, दिल्लीमा भएको हिसाबमा है, दिल्लीमा भएको कुरा हो। त्यो दिल्लीमा के भयो भन्दाखेरि हाम्रो चामलिङ साहबको कतिवटा उहाँको भनौँ न उहाँको दुःखको कथाहरू उहाँले सुनाउनु भएर है, र हाम्रो अहिलेको एचसिएम साहबलाई भेट्नुभयो दिल्लीमा है, र भेटेर उहाँले, हाम्रो अहिलेको एचसिएम साहबले अलिकति भावुक भएर उहाँलाई फिनेन्सियल सपोर्ट पनि दिनुभयो चामलिङ साहबलाई।
है। उहाँले यो कुराहरू चाहिँ फेरि पब्लिकको अगाडि किन भन्नु हुँदैन, अचम्म चाहिँ मलाई चाहिँ त्यो लाग्छ होइन। किनभने उहाँले देखाउने र लुकाउने दाँतको कुरा गर्नुभयो, अनेक किसिम भन्नुभयो भनेपछि मैले अहिलेको एचसिएमकोबाट यति यति पैसा पनि थापेँ भनेर चाहिँ किन भन्नु भएन, त्यो पनि त भन्नु पर्थ्यो। किनभने उहाँले थापेको अब अरूकोमा के कसो हो, उहाँले थापेको हामीलाई याद छ है। र अहिलेको प्रेजेन्ट हाम्रो एचसिएम साहबले दिनु पनि भएको उहाँलाई है। अब के भन्नु र, त्यही त पचाउने दाँत छ भन्नुभएपछि उहाँकोमा चाहिँ कतिवटा पचाउने दाँत छ। उहाँले चाहेको भए एसडिएफ पार्टीको धेरै मान्छेहरू चेन्ज गरेर होइन, अहिले धेरैजना एसडिएफबाट, अब एसडिएफ भन्नु हो भने म चाहिँ सजेस्ट गर्नु हो भने चामलिङ साहबलाई के सजेस्ट गर्छु भने अब आरामसँगले पोलिटिक्सबाट रिटायरमेन्ट लिएर होइन मजाले रेस्ट गर्नुभयो भने ठिक छ। पोलिटिक्स किनभने उहाँले अब हल्का फुल्का त्यही हिसाबले होइन गनगन गर्दै यताउता गर्दै त्यो माग्ने जस्तो हिसाबले होइन पैसा थाप्दै अब माग्दै थाप्दै है घरिघरि उता माया लाग्दो हिसाबले कुरा गर्दै थाप्दै त्यस्तो खालको भइरहेको छ। त्यस्तो गरिरहनु भन्दाखेरि किन उहाँकोमा पनि भन्नु भने सरप्लसै छ, पहिलादेखि कस्तो हिसाबले भएको थियो है। र उहाँले कुरा गर्नुभयो, धेरै युथहरूको कुराहरू गर्नुभयो होइन, कस्तो हिसाबले के हो त एसडिएफको पालोमा पनि कस्तो थियो के थियो भन्ने कुरा हामीलाई थाहा नभएको होइन है। त्यति बेला हामी एसडिएफको अगेन्स्टमा थियौँ, हामी एसडिएफको सपोर्टमा थिएनौँ। हामी एसडिएफको अगेन्स्टमा हुँदाखेरि उहाँको सबै कर्तुतहरू हामीले पनि त देखेको हो। र आजको दिनमा उहाँले जुन कुराहरू भन्नुहुँदैछ त्यो भन्नु बेकार लाग्छ। किन भन्दाखेरि एउटा जायज कुरा उहाँले बोल्नु भएको भए पच्ने कुरा थियो है, तर पच्दैन, हामीलाई चाहिँ पच्दैन। किन भन्दाखेरि उहाँले जति पनि कुराहरू गर्नुहुँदैछ त्यो अब हाँसउठ्दो हाम्रो नजरमा हो भने चाहिँ हाँसउठ्दो हो, उहाँकै टेन्योरमा हो। केसेसहरू हामीलाई कतिवटा भयो है, उहाँकै अब भनौँ न आदेशमा भएको हो सबै कुराहरू। अनि कतिवटा झेलेर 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 हामी त आएको हो। त्यसले गर्दा उहाँले चाहिँ आफू चाहिँ एकदमै दुधले धोएको उयो जस्तो मान्छे जस्तो र अरू चाहिँ सबै उयो भनेर भन्नुहुन्छ होइन। त्यो कुराहरू मलाई चाहिँ पचेन। किनभने उहाँले जब भन्नुहुन्छ भने यो कुरा भन्नु पऱ्यो नि त। उहाँले एकदम क्लिन कुरा गर्नु सक्नुहुन्छ भने उहाँले भन्नुभयो दाँत साँतको कुराहरू निस्क्यो, कुनै कतिवटा 32वटा दाँत 64वटा दाँत थियो भन्ने कुरा हो। उहाँको चाहिँ कतिवटा दाँत छ त? अहिले पनि उहाँले प्रेजेन्ट एचसिएमकोबाट पैसा थाप्नुभयो, त्यो कुरा उहाँले किन गर्नु भएन? कि उहाँलाई अब प्रुफ चाहियो भने भन्दा हुन्छ, त्यसको पनि प्रुफै चाहियो भने ठिकै छ, त्यो प्रुफ पनि दिउँला। उहाँले त्यो चाहिँ भन्नु भएन र मलाई चाहिँ अब यस्तो नि अरू सबै कुरा भन्नुभयो ठिकै छ नि त, केही छैन होइन। तर अब त्यो कुरा नभनेकोले चाहिँ मलाई चाहिँ अब त्यो खटखट भइरहेको नि मनमा। किनभने हालैको कुरा त हो, बेसी भएको छैन दिल्लीमा होइन। उहाँले जब अहिलेको एचसिएमलाई अब उहाँको दुःख सुनाएर किसिम गरेर पैसा लानु भएको हो है, पैसा सानोतिनो पैसा होइन, करोडमै हो। त्यसले गर्दाखेरि त्यो कुरा पनि त उहाँले भन्नु सक्नु पर्थ्यो पब्लिकको अगाडि कि मैले हालैको एचसिएमबाट पनि यति यति पैसा पनि थाप्दैछु है भनेर पब्लिकलाई भन्दा के जान्थ्यो र? अरू जब सबै कुरा गर्नु सक्नुहुन्छ भने त्यो पनि गर्नु सक्नु पर्थ्यो, उहाँकोमा त्यतिको कर्टसी हुनु पर्थ्यो है। त त्यही कारण म भन्दैछु राजनीतिमा अब चामलिङ साहबले म भन्नु हो भने चाहिँ अब के भन्छु भन्दाखेरि एउटा इज्जतदार हिसाबले है राजनीतिबाट रिटायरमेन्ट लिएर अन्त उहाँको फ्यामिलीलाई पनि राजनीतिमा इन्क्लुड साह्रै नगरेको नै ठिक देखेँ मैले चाहिँ। किनभने एसडिएफ अब यस्तो पार्टी भइसकेको छ, एसडिएफ कुनै हिसाबले पनि कहिले पनि स्ट्यान्ड हुनु सक्दैन। एसडिएफको अब सकेको नै हो जहाँसम्म देख्दा। न्यू पोलिटिक्समा एसडिएफको त्यो ओल्ड एज टाइपको पोलिटिक्स होइन, त्यो एक्जिस्ट गर्नु बहुत साह्रो छ होइन। किनभने एसडिएफमा केही पनि रहेको छैन नि त। अब उहाँले भन्नुहुन्छ बाहिरी दिखावा मात्रै गर्नुहुन्छ, तर भित्रको कुरा त उहाँले भन्नु हुँदैन है। हामीसँग कुरा गर्दा पनि उहाँले भन्नुहुन्थ्यो नि त बेला बखतमा भेट्दाखेरि होइन। अब त्यस्तो कुराहरू अचम्म लाग्छ। त्यसले गर्दाखेरि चामलिङ साहबले जब त्यति कुरा नै गरिसक्नु भएपछि यसो पैसाको कुरा पनि गर्नुभएको भए राम्रो हुन्थ्यो। किनभने उहाँले जुन पैसाहरू थापेको छ है, थापेको छ, त्यो कुरा हाम्रोमा रेकर्ड छ। अनि उहाँलाई प्रुफ चाहिन्छ भने पनि ठिकै छ, भन्नुहोस्, प्रुफ पनि तपाईँलाई दिउँला है। अब मेरो भनाइ चाहिँ त्यो क्लियर कट कुरा भन्दाखेरि चाहिँ होइन, किनभने लाग्छ अब उहाँले जब भन्नु नै हुँदैछ भने उहाँकोमा नि एटलिस्ट यतिको हुनु पर्यो, कर्टसी हुनु पर्यो है। र उहाँले एलिगेसन त लाउनुहुन्छ, तर आफ्नो समयको पनि कुराहरू उहाँले धेरै गर्नु भएन है। उहाँले अर्कालाई ब्लेम गर्ने मात्रै, ब्लेम गेम मात्रै गर्नुहुँदैछ। त आफ्नो समयमा पनि उहाँले के के गर्नुभयो भन्ने कुरा हामीलाई त थाहा छ है। भिक्टिमाइजेसन सबभन्दा डरलाग्दो स्टार्ट गर्ने नै उहाँ हो, जसले भिक्टिमाइजेसनलाई चाहिँ एउटा प्रोसेस बनाए सबैको लागि। अनि उहाँले भन्नुहुँदै थियो पाक्योङ एयरपोर्टको नामहरू है, यस्तो यस्तो हुनुपर्ने, उस्तो। अब यस्तो नि, तपाईँले तपाईँको टेन्योरमा जे पनि गर्नुभयो, अहिलेको टेन्योरले जे गर्छ अब आफ्नो हिसाबले गर्छ, होइन। अब उहाँले एउटा एज अ फर्मर सिएम है, उहाँले सजेसन दिनु सक्नुहुन्छ, तर अब उहाँको हिसाबले अहिलेको सत्ता चल्नेवाला त छैन। अनि त्यसले गर्दाखेरि तपाईँले, किनभने आफ्नो टाइममा पनि तपाईँलाई कसैले भनेको हिसाबले तपाईँले सत्ता चलाउनु भएन, तपाईँले आफ्नो हिसाबले चलाउनु भयो। त्यसले गर्दा यो नसोच्दा हुन्छ तपाईँले कि अहिलेको सत्ता पनि तपाईँले भनेको जस्तो हिसाबले चल्छ भनेर है। त्यसले गर्दाखेरि मलाई चाहिँ अब किन भन्दा मलाई नपचेको चाहिँ यति मात्रै हो खासै भन्दाखेरि उहाँले धेरै कुराहरू गर्नुभयो, तर आफैले पैसा थापेको चाहिँ किन कुरा गर्नु भएन भनेर त्यो पनि कुरा गरिदिनु भएको भएको चाहिँ पब्लिकलाई यस्तो नि, उहाँले भन्नुहुन्छ पब्लिकको अगाडि चाहिँ क्लिन छु भन्ने खालको कुरा गर्नुहुन्छ है उहाँको। किनभने एसेसमेन्ट गऱ्यो भने हाम्रोमा चाहिँ उहाँको प्रुफसँगको नै धेरै कुरा नै छ। त्यसले गर्दाखेरि है, अनि यो भोटर्स कार्डहरूको जुन छ, त्यो टाइममा है, जब एकजना मान्छेले पाँच छवटा जग्गातिर गएर भोट लगाएको छ, उहाँकै टेन्योरमा उहाँले गराएको थियो, त्यस्तो खालको पनि थियो। पछाडि चाहिँ उहाँ लास्ट टाइममा चाहिँ यो उयसमा चाहिँ फेल भएको, 19देखि यता चाहिँ उहाँ फेल भएको। किन भन्दाखेरि उहाँको हातदेखि कुनै पनि कुरा यस्तो हुन्छ नि, जब समय आउँछ, समयले सबै कुरा बताउँछ है। र त्यही हिसाबले उहाँको पनि हातदेखि सबै कुरा फुस्केर गइसकेको थियो। अनि त्यसले गर्दाखेरि चाहिँ उहाँले अहिलेको एयरपोर्टको नाममा गरे एलडी काजी साहबदेखि लिएर हाम्रो नरबहादुर भण्डारी साहबसम्मको नाम भन्नुहुँदै थियो है। र राजनीतिकै कुरा गर्नुहुँदै थियो, जातपातको राजनीति सुरु गर्ने उहाँले नै सुरु गर्नुभयो सिक्किममा। र भिक्टिमाइजेसन भन्ने प्रोसेस नै उहाँले नै निकाल्नुभयो। अनि हेरेसमेन्ट एम्प्लोइजहरूलाई फिजिकल, मेन्टल होइन, सबै कुराहरू नै उहाँले नै निकाल्नुभयो। राजनीतिलाई एउटा राम्रो आइडियोलोजिस्टिक हिसाबले चल्नुभन्दा उता घटिया हिसाबले राजनीति गर्नु पनि उहाँले नै सिकाउनु भएको हो सबैलाई है। किनभने उहाँको टेन्योरमा अन्त झेल्नेहरू जो हामीले झेलेको छौँ, हामीलाई याद छ नि त। त्यसले गर्दा फेरि साँचो कुरा बोल्दा फेरि फरक केही पनि पर्दैन होइन। किनभने भन्नेले भन्दै गर्छ, जस्तै अब अहिले यहाँ मेरो उयसमा अनेक अनेक लेख्नेहरूले लेखिरहेको छ है, केही फरक पर्दैन मलाई तर, किनभने लेख्नेले जे लेख्नु पनि पाए खुसी हो। तर कतिवटा कुरा चाहिँ दायरामा बसेर लेखेको राम्रो, किनभने यस्तो हुन्छ, कानुनभन्दा ठुलो केही पनि हुँदैन है। कानुनले जे गर्छ त्यही नै सही हुन्छ। र कतिवटा कुरा ल्याङ्ग्वेजहरू होइन, अलिकति मिलाएर लेख्नुहोस्, होइन रहेछ भने अब भोलिको दिनमा कानुनले जे गर्छ है, म त केही पनि गर्ने मान्छे होइन, म त सिम्पल एउटा एक्टिभिजम गर्दै बस्ने मान्छे हो। त्यसले गर्दा कानुनी तौरमा हामी चल्नु सक्नुपर्छ है। र अहिलेको गभर्मेन्टले पनि अब यस्तो हो, मलाई के लाग्छ भने गभर्मेन्टले गर्नु त गर्दैछ है, कतिवटा कुराहरू यस्तो पनि हुन्छ। मैले जहाँसम्म देख्दैछु, गभर्मेन्टमा खालि अलिकति प्रब्लम कहाँबाट क्रिएट हुँदैछ भन्दा ब्युरोक्रेसी लेभलबाट। किनभने ब्युरोक्रेसी लेभलबाट धेरै कुरा नै छाडा हिसाबले चल्दैछ है ब्युरोक्रेसी लेभलमा। अनि यो इन्जिनियर्सहरू जति पनि छ है, हाल अस्तिदेखि नै म भन्दैछु, अब जेजेएमको अहिलेसम्म जेजेएमको भएको छैन, जस्तै स्यारीको, हाम्रो स्यारीको एमएलए साहबलाई पनि म यो कुरा रिक्वेस्ट गर्छु, तपाईँले झट्टभन्दा झट्ट जो पनि जेजेएमको काम गर्नुहुँदैछ है, उहाँ एउटा रेस्पोन्सिबल पोस्टमा गएर बस्नुभएको एकजना दाजु हुनुहुन्छ, उहाँको दाजु हुनुहुन्छ है, र उहाँले झट्टभन्दा झट्ट यो पानीको काम गरिदिनु भएको राम्रो है। अनि जेजेएमको सारा सिक्किमभरि नै त्यही गति छ र जेजेएमलाई प्रिफरेन्स दिँदैछु। र अब विशेष कुरा आउँदैछ, के आउँदैछ भन्दाखेरि अब भोलि, सायद भोलिदेखि उता हुन्छ होला, स्यारीको जुन यो सिवरेजको छ है, यो एक्सपोज हुन्छ। यो हामी स्यारीकै धेरैजना मिलेर, साथीभाइहरू मिलेर हामी यो सबै कुरा पब्लिकली राखिदिन्छौँ अब, किनभने डिपार्टमेन्टले पनि नपत्याएको जस्तो गर्यो होइन, खेलाइची गरेको जस्तो गर्यो। अनि डिपार्टमेन्ट सँगसँगै इन्जिनियर्सहरू पनि साह्रै बेसी जिस्केको जस्तो भयो। इन्जिनियर्सहरू त्यहाँबाट मजाले पैसा खायो, अनि अहिले जिस्केको जस्तो खालको उहाँहरूलाई भन्दाखेरि त उहाँहरू जिस्किँदैछ। त्यसले गर्दा अब हामीले नै सबै कुरा देखाइदिनु पर्नेछ पब्लिकली, किनभने मैले अस्ति भनेको थिएँ, किनभने कन्क्रिट त्यहाँनिर छ, एभ्री काम जे हुन्छ सिवरेजमा एउटा कन्क्रिट हुन्छ नि, अब जति पनि सिमेन्टको कामहरू हुन्छ त्योहरू कन्क्रिट हिसाबले हुनुपर्नेमा इँटाहरू लाएर 15 फुट 20 फुटसम्म उठाइरहेको छ र बाटोहरू दबिएर। अनि स्यारीको रोडको स्पेसली आउँदैछ, स्यारीको रोडमा प्रब्लम के भइरहेको छ भन्दा बिना पत्ताको रोड एक्सटेन्सन, यो पहिलाकै काम हो, खासै पहिलाको कामलाई नै अहिले त्यो काम अर्को हिसाबले गरेर चाहिँ यो गेम अलिकति दुई चारजनाको गेम छ, दुई चारजनाको गेमले त्यो हिसाबले निकाल्दैछ र यसलाई पनि एक्सपोज गरिन्छ अब है, स्टे अर्डर यसको निस्किहाल्दैछ। र स्यारीको यो जुन रोडको अहिले रोड एक्सपान्ड गर्ने काम हुँदैछ, बिना पत्ताको काम हुँदैछ, यो पैसा पचाउनुको लागि मात्रै त्यत्रो पैसा है, अब धेरै छ, म तपाईँहरूलाई भन्छु, देखाउँछु अब पब्लिकली यो गर्दाखेरि। अनि यो रोडमा, रोड साइडहरूमा जति पनि यस्तो हुँदैछ, रोडको रिजर्भ एरिया है, त्यसमा कतिजनाहरूले कम्पेन्सेसन अहिलेसम्म पहिला गरेको रोडको 2004 उयसको 4को स्याङ्सनिङको रोडको अहिलेसम्म मान्छेले कम्पेन्सेसन पाएको छैन कतिजनाले। अब यो कम्पेन्सेसन किन रोकिँदैछ भन्दा यो डिसी लेभलदेखि रोकिएको हो है, अरू जग्गा भन्दिनँ म, ल्यान्ड रेभेन्यू र डिसी लेभलदेखि हो, किनभने डिसीकै हातमा हुन्छ ल्यान्ड रेभेन्यूको पनि सबै है। त्यसले गर्दा किन चाहिँ यो भएन, यो कुराहरू हामी खोज्दैछौँ र यो कुरा पब्लिकली हामी राख्छौँ है। सायद अरू जग्गामा पनि कति जग्गामा धेरैजनाले कम्पेन्सेसनहरू पाउनु भएको छैन भन्दैछ। एनएचआइडिसिएलको पनि धेरै मान्छेको ग्रिभेन्सेसहरू छ है, सबै सँगै लिएर। र फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने स्यारीको इम्पोर्टेन्टली स्यारीको सिभरेजलाई एक्सपोज गरिन्छ है, सबै कुरा क्लियर तपाईँहरूको अगाडि पिक्चर खिचेर सबै लाइभ नै तपाईँहरूलाई देखाउने। अनि सिभरेजको कामको आधारमा जुन हिसाबले काम भएको छ र त्यसको आधारमा केस फाइल हुन्छ, पब्लिक इन्ट्रेस्ट लिटिगेसन हामी फाइल गर्दैछौँ है। अनि त्यसले गर्दाखेरि त्यो एउटा कुरा भयो। अनि अर्को कुरा भयो रोड एक्सपेन्सनको जुन हुँदैछ, यो काम चाहिँ के हुँदैछ भन्दाखेरि खालि पैसा पचाउनुको लागि मात्रै हुँदैछ है। कन्ट्र्याक्टर आफ्नो हिसाबले कहाँ छ के छ अत्तोपत्तो छैन, काम पनि टुङ्गो नफेदको भइरहेको छ है। र यो काम पनि त्यही त भन्दैछु, यो काम खास के हो भन्दा पहिलाकै कामलाई नै यो जबरजस्ती अहिले गरेर र जग्गा जग्गामा मात्रै एक्सपान्ड गर्नुपर्ने भन्ने रोड जरुरी छैन। रोड भन्ने कुरा कि डल्लै अल्टरनेट अरू बाटो नै छैन त, स्यारी मात्रै हो नि त गान्तोकको लागि। त्यसले गर्दाखेरि इन फ्युचर सबै कुरा सोचेर नै हामीले यो रोडलाई एक्सपान्ड गर्नुपर्ने थियो खास चाहिँ। किन भन्दाखेरि आजको दिनमा त्यस्तै हिसाबले प्लान्ड कुनै पनि कुरा नभएकोले गर्दाखेरि सबै कुरा बिग्रेर गएको त्यही नै हो रिजन है। आज स्यारीको रोडलाई प्लान्ड हिसाबले गर्नु हो भने भोलिको दिनमा हाम्रो गान्तोकको मान्छेले दुःख पाउँदैन या सराउन्डिङ एरियाजको जति पनि छ कसैले पनि दुःख पाउँदैन, सबै कुरा राम्रो हुन्छ। र अब एलिगेसन अहिले हाम्रो चामलिङ साहबले हाम्रो अहिलेको एचसिएमलाई एलिगेसन लगाउनुभन्दा बेस्ट उहाँले पहिला गर्नुभएको कामहरूको कुरा पनि आफैले गर्नुभएको भए राम्रो हुन्थ्यो। किनभने उहाँको टेन्योरदेखि सुरु भएको, मैले भन्दैछु स्मार्ट सिटी पनि सुरु भयो उहाँको टेन्योरदेखि र पैसा चाहिँ मेन खानुमा त्यति स्मार्ट सिटीको त्यति बेलाको मिनिस्टर है जो हुनुहुन्थ्यो, उहाँको अहिले हस्बेन्डले पार्टी लिड गरिरहनु भएको छ, नयाँ पार्टी होइन। अनि त्यति बेला स्मार्ट सिटीमा घपला कुन हिसाबले भएको थियो त्यो सबै छ, रेकर्डै छ है। अनि जे भन्नु जसो भन्नु भन्दा पनि अपोजिसनले पनि यस्तो नि, मेरो चाहिँ भनाइ चाहिँ के हो भने म कुनै न रुलिङको फेभरमा न अपोजिसनको फेभरमा, तर गर्ने कुरा प्र्याक्टिकल ट्रुथ चाहिँ गर्नु पर्यो। किन भन्दाखेरि चामलिङ साहबले अनेक किसिम भन्नुहुँदैछ, चामलिङ साहब अब नसोच्दा हुन्छ चामलिङ साहबले कि उहाँ कुनै हिसाबले झुकिएर पनि सत्तामा आउने कुरा छैन, हुँदैन, पोसिबलै छैन। सत्तामा आउनु त जहाँसम्म त हामी नै पनि कोसिस गर्छौँ, तपाईँलाई दिँदैनौँ नै, किनभने तपाईँ सत्तामा हुँदा पनि कुन हिसाबले चलेको थियो सत्तामा है। र त्यहीँदेखि कम्युनल पोलिटिक्स सुरु भएको पनि थियो, डरलाग्दो कम्युनल पोलिटिक्स त्यो टाइमदेखि सुरु भएको थियो है। अनि त्यसले गर्दाखेरि जहाँसम्म लाग्छ हाम्रो चामलिङ साहबले धेरै कुराहरू गर्नुभएको छ होइन। र स्पेसली भन्नु भने यङ जेनेरेसनलाई मिसगाइड गरेर उहाँले नै होइन, त्यो हिसाबले नै उहाँको हिसाबले नै गर्दाखेरि सबै कुरा बिग्रिएर गएको। खास भन्नु भने उहाँहरूले धेरैजनाको फ्युचर बिगारेको छ। त्यही टाइममा हो सबै, कस्तो भन्दाखेरि भाइबन्दी त्यही टाइममा भएको हो, डरलाग्दो हिसाबले भाइबन्दी सुरु भएको डरलाग्दो त्यो टाइममा हो। अनि जातिवादको एकदमै डरलाग्दो हुन त हामी आफै पनि, म आफै पनि राई कम्युनिटीबाट बिलोङ गर्छु र तर कहिले पनि उहाँको अगाडि म एज अ राई भनेर त्यो माग्ने हिसाबले चाहिँ गइनँ है। दो उहाँकोमा पुग्नु त्यस्तो डरलाग्दो केही पनि थिएन। उहाँसँग पर्सनल लेभलमा अब अहिलेसम्म पनि उहाँसँग पर्सनल लेभलमा राम्रै छ, चिनाजाना राम्रै छ है। तर प्रोफेसनल लेभलमा भनौँ न, उहाँले भन्नुभएको जस्तो अस्ति त्यो हिसाबले हो भने चाहिँ प्रोफेसनल लेभलमा उहाँ अनफिट भइसक्नु भएको छ र उहाँको पार्टी नै अनफिट भइसकेको छ।
त्यो कुरा चाहिँ प्र्याक्टिकल छ, किनभने उहाँको पार्टीकै मान्छेहरूलाई कतिलाई याद छैन होला कि अहिले हालैमा उहाँले हाम्रो एचसिएम साहबकोबाट पैसा, अब गुनासो उहाँको होइन, धेरै गुनासोहरू पोखाएर पैसा थाप्नुभयो, त्यो कुराहरू याद छ कि छैन? उहाँले नभए उहाँको कलिग्सहरूलाई भन्दा हुन्छ, पार्टीकोलाई भनिदिँदा हुन्छ। किनभने यस्तो नि, पार्टीकोहरू मरिमेटी बिचरा त्यहाँ बस्नेहरू कतिजना मिसगाइड भएर गर्दैछ काम, तर हाम्रो फर्मर एचसिएम साहबले त फेरि अहिलेको हाम्रो एचसिएम साहबकोबाट पैसा थाप्नु हुँदैछ, दिल्लीमा हो, बेसी भएको छैन, हालैको कुरा हो भनौँ न है, उहाँले पैसा थाप्नु भएको हो। यो कुराहरू अब उहाँले चामलिङ साहबले नै भन्नुहुन्छ भने प्रुफ देखा भनेर भन्नुहुन्छ भने देखाइदिने, अरूले भन्दाखेरि देखाउनु जरुरी छैन मलाई है, तर उहाँले नै भन्नुहुन्छ भने चाहिँ लु भन्नुहोस्, तपाईँलाई प्रुफै चाहियो भने कहाँनिर केनिर कति टाइममा कुन जग्गामा पैसा थाप्नु भएको हो त्यो कुरा भनिदिन्छु। त्यही कारण एसडिएफ पार्टीमा जति पनि बस्नु भएको छ तपाईँहरूले पनि एउटा कुरा याद गर्नुहोला है, किनभने तपाईँहरूको नाइकेले जब सबै कुरा त्यस्तै हिसाबले गर्दैछ, उहाँले भन्नुहुँदै थियो अहिलेको सत्ताले सबै कुरा बेचेर खायो भनेर भन्नुहुन्थ्यो। अरे उहाँको टाइममा किन उहाँले बेचेर खानु भएन? उहाँले त झन् अब त्यति बेलाको टाइममा त हो त उहाँले दुनियाँभरको प्रोजेक्टहरू ल्याउनु भएको थियो है, धेरै इन्टरनेसनल प्रोजेक्ट्सहरू ल्याएर त्यति बेलै उहाँकै अब त्यो मैनाम गार्डन पनि टप लिस्टमा आएर मैनामको टर्नओभर है हिसाब गरौँ भने आज मैनाम गार्डन नै अहिले पनि उहाँको मार्केट फरेनमा छ है, सिक्किममा त छैन, सिक्किममा त अब के छ र भन्नु नै है, फरेनमा। एग्रिकल्चरको विषयमा उहाँले भन्नुभयो ग्रिन सिक्किम भनेर भन्नुहुँदै थियो, तर ग्रिन सिक्किमको नाममा कतिको इस्युज भयो है, माफी चाहन्छु। र हाम्रो चामलिङ साहबको टाइममा यो के भन्छ उहाँले लेख्नुहुन्छ, हाम्रो सोनाम वाङ्दी साहबले लेख्नुहुन्छ, एभ्री टाइम लेख्नुहुन्छ अर्ग्यानिक फ्रड भनेर है चामलिङ साहबलाई, र उहाँको बुकहरू पनि छ, बुकहरू पनि तपाईँहरूले पढ्न सक्नुहुन्छ। र त्यसमा उहाँले जनाउनु भएको छ कसरी चाहिँ भयो भने, किनभने त्यो टाइमको चिफ सेक्रेटरी हाम्रो सोनाम वाङ्दी साहब हुनुहुन्थ्यो नि त, उहाँलाई थाहा छ नि त, पक्का हो उहाँ नै चिफ सेक्रेटरी हुनुहुन्थ्यो भनेपछि त उहाँलाई क्लियर कुरा याद छ नि त कि सिएम साहबले के गर्नुभएको थियो भनेर। र त्यति बेलाको टाइममा अर्ग्यानिक फ्रड भनेर हाम्रो सोनाम वाङ्दी साहबले अहिले पनि भन्नुहुन्छ है। अनि त्यसले गर्दाखेरि त्यो कुरामा हेर्नु हो भने अर्ग्यानिक फ्रड डेन्जर हिसाबले भएको थियो, अहिले पनि फ्रडुलेन्ट त्यो कामहरू उहाँको आफ्नै हिसाबले त चलिरहेको छ। र उहाँले अहिलेको प्रेजेन्ट गभर्मेन्टलाई हो, प्रेजेन्ट गभर्मेन्टको पनि कतिवटा कमी कमजोरीहरू छ देखिरहेको छौँ है। त्यसमा स्पेसली म चाहिँ देख्छु सिएम साहबहरूभन्दा पनि यो के भन्छ मिनिस्टेरियल लेभलहरूभन्दा पनि क्याबिनेट्सहरूभन्दा पनि बेसी मैले चाहिँ के देख्दैछु भन्दा ब्युरोक्रेटिक लेभलमा जुन हिसाबले बर्बाद हिसाबले काम हुँदैछ र कतिवटा काम कुराहरू जुन माथिबाट खटाइएको छ त्यो कुराहरू मुनिको लेभलमा अलिकति राम्रो हिसाबले भएको छैन, त्यसमा एकदमै चेक एन्ड ब्यालेन्स गर्नु जरुरी देख्दैछु है। किन भन्दाखेरि मुनिको लेभलले माथिको कुरा नटेरेको जस्तो हिसाबले काम हुँदैछ र मुनिको लेभलमा अलिकति त्यस्तो हुँदैछ, किनभने मुनिकोहरूले पनि आफैले आफैलाई सिएम जतिकै सम्झेर त्यो हिसाबले गर्दैछ र डल्लै पावर दिएको छ भन्दैमा एकदमै अलिकति छाडा भएको जस्तो हिसाबले है त्यो हिसाबले हुँदैछ। र त्यसमा चाहिँ अहिलेको गभर्मेन्टमा मैले देख्नुमा हो भने चाहिँ त्यो कुरामा चेक एन्ड ब्यालेन्स खास बस्यो भने चाहिँ राम्रो हुन्छ। र कतिवटा काम कुराहरू यस्तो हुँदैछ है, कतिजनाले अब भिलेज लेभलमा हेर्नु भने भिलेज पञ्चायत लेभलहरूदेखि चारै जग्गामा र अनि यो भोटर स्क्यामहरू कस्तो खालको हुँदैछ भन्दा भोटर कार्डको जुन भोटर कार्ड बनाउनेहरूले कुन हिसाबले बनायो, खास कस्तो आधारमा बनिनु पर्ने आधार कार्डहरू बनियो है, कतिजनाले रेसिडेन्सियल सर्टिफिकेटहरू बनाएको छ। अब एसआइआरको कुरा त आयो आयो, सँगसँगै यो 2-4 दिनभित्रमा तपाईँहरूकोमा भोटर स्क्यामको जुन छ है, कतिजनाले फेक भोटरहरू भएर र कतिजनाले आरसीहरू फेक यस्तो हिसाबले बनाएको छ, त्योहरू स्क्यामहरू तपाईँहरूको अगाडि राख्नेछु है। अहिले अब सबै कुरा एकैचोटि गर्नु मिल्दैन र आज चाहिँ मलाई चाहिँ किन भन्दाखेरि चामलिङ साहबको कुरा सुन्दाखेरि नि मलाई लागेको नि बिचरा आफ्नै क्याडरहरूलाई पनि सबैलाई ढाँट्नु भएको रहेछ क्या हो भनेपछि, किनभने आफ्नो क्याडरहरूलाई याद छैन है, तर उहाँले आफ्नो क्याडरहरूलाई मैले यति यति पैसा चाहिँ अहिलेको एचसिएमबाट पनि थापेँ भनेर चाहिँ किन नभनिदिनु भएको भन्ने कुरा नि मेरो चाहिँ क्वेसन है। दो खुसी हो उहाँको होइन, तर अहिले अब अन्यलमा चाहिँ खास अन्यलमा पनि के भन्नु र बिचराहरू अब झुक्किरहेको छ एसडिएफमा हुनुभएकोहरू, तपाईँहरू झुक्किरहनु भएको छ। तपाईँहरूलाई मैले प्र्याक्टिकल ट्रुथ भनेको है यो कुरा कि उहाँले तपाईँहरूलाई अब तपाईँहरू के हिसाबले पार्टी सपोर्ट गर्नुहुँदैछ, त्यो तपाईँहरूको आफ्नो आफ्नो खुसी हो, इच्छा पनि हो, गर्नुहुँदैछ। तर खासमा चाहिँ इन्टरनल पोलिटिक्स चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब यो हिसाबले चल्दैछ। मैले तपाईँहरूलाई भन्नु जरुरी थियो, किनभने मलाई भन्नु जरुरी लाग्यो यो कुरा। र हाम्रो फर्मर सिएम साहबले अहिलेको प्रेजेन्ट सिएम साहबलाई उहाँको दुःख सुनाएर, किसिम सुनाएर चाहिँ हालैमा दिल्लीमा पैसा थाप्नु भएको हो, करोडमा थाप्नु भएको छ। यति उति भन्दिनँ म है, किनभने त्यति साह्रै पनि मैले गरिहाल्नु मजा आउँदैन। त्यसले गर्दा पार्टीकोहरूले सोच्नुहोस्, जति पनि एसडिएफमा हुनुहुन्छ तपाईँहरूले पनि सोच्नुहोस्, तपाईँहरू कति झुक्किनु हुँदैछ भनौँ न है। त्यसले गर्दाखेरि मेरो भनाइ चाहिँ खास चाहिँ आजको चाहिँ त्यतिमा हो। र जिन्दगी धेरैजनाको चामलिङ साहबले नै बिगारिदिनु भएको थियो है, कतिजनाको सपारे पनि उहाँको आफन्तहरूको है, उहाँको आफ्नो उयो पर्नेहरू र कतिजना जातपातको हिसाबले चेपेर दो अहिले हेर्छु, अहिलेको जुन अहिलेको गभर्मेन्ट छ त्यसमा त्यति साह्रो त्यस्तो जातपातहरू भन्नेको त्यस्तो भएको छैन। दो होइन, कतिवटा कुरा हुने हुन्छ पोलिटिक्समा, किनभने गर्नु जरुरी पनि पर्छ। फेरि मान्छे छाडा पनि हुन्छ, हाम्रो मान्छे त्यसै पनि छाडा भइसक्यो, डिपेन्डेन्ट अब यस्तो भएको छ नि, डिपेन्डेन्ट पोलिटिक्स सुरु गर्नुभएको हाम्रो चामलिङ साहबले नै हो। खालि पोलिटिक्स पोलिटिक्स मात्रै। अनि त्यति बेलै हो हाम्रो होइन नारी मोर्चा त्यहाँदेखि सुरु भएको, नारी मोर्चा एकदम सख्त भएर त्यति बेलै सुरु गर्नुभएको हो उहाँले नै। पछाडि कतिवटा इस्युजहरू नारी मोर्चाकै निस्क्यो है, कतिवटा अब नभन्नु सक्ने खालको कुराहरू पनि त्यस्तै पाराले निस्क्यो। त अहिलेको पोलिटिक्समा अहिलेको जुन हिसाबले गभर्मेन्ट चल्दैछ, गभर्मेन्ट चल्दाखेरि अहिलेको गभर्मेन्टले जति सक्दो हिसाबले अब मैले अस्ति कतिवटा कुरामा कुराहरू राख्दाखेरि त्यो कुराहरू धेरै इमिडिएट हिसाबले त्यसको राम्रो पाराले उयो भयो, लुक आफ्टर पनि भयो कतिजनाको होइन। अनि मैले बीजेपीको, स्पेसली बीजेपीको प्रेसिडेन्ट साहबलाई म भन्न चाहन्छु, उहाँले मैले अस्ति एउटा कुरा गरेको थिएँ, त्यो के भन्दाखेरि त्यो प्रधानमन्त्रीको एउटा त्यो कार्ड बनिने हेल्थ सेक्टरमा तल, र मैले चाहिँ बीजेपीलाई भनेको थिएँ। त बीजेपीको मलाई धेरैजनाको फोनहरू आयो र बीजेपीको धेरैजनाले भनेको हिसाबले मेरो आपाको चाहिँ बनाइदिइहाल्ने भन्ने हिसाबले मैले त्यो भनेको होइन। मैले भन्नु चाहेको मेरो लागि, मेरो फ्यामिलीको लागि बनाइदिनु भनेको होइन है। मेरो लागि त म आफै गरिहाल्छु, केही पनि छैन, म जसरी पनि गर्छु होइन। तर मैले भन्नु चाहेको समस्त सिक्किममा भएको जति पनि 60 प्लसकोहरूको, त्यहाँ कुरा नै 60 प्लसकोहरूको रहेछ नि त होइन। अब भनिसकेपछि उनीहरू सबैको भन्नु चाहेको र अब उहाँको प्रेसिडेन्टले भन्नु हुँदो रहेछ, बीजेपीको स्टेट प्रेसिडेन्टले मेरो बाउको चाहिँ बनाइदिइहाल्ने। अब मैले त्यो भन्नु चाहेको होइन, मेरो लागि फिक्री गर्नु पर्दैन है, मेरो लागि म आफै गर्नु सकिहाल्छु। मैले भनेको चाहेको चाहिँ, मैले भन्नु चाहेको सारा सिक्किममा भएको बस्नुभएको है बासिन्दाहरूमा अब एज ओल्ड त्यत्रो हुनुभएको र उहाँहरूले दुःख पाउनु हुँदैछ, त्यो कुरा राख्दैछु मैले। यो कुरालाई तपाईँहरूले बुझिदिनु खास पर्ने हो। मैले स्टेट बीजेपीलाई पोइन्ट आउट गर्नु पनि त्यो हिसाबले पोइन्ट आउट गरेको, मैले तपाईँहरूलाई पर्सनल लेभलमा गर्नु छैन, केही भन्नु छैन कसैलाई, तर मैले भन्नु चाहेको चाहिँ त्यो भन्नु चाहेको। अब मेरो लागि मेरो मात्रै बनाएर त के गर्नु र, मेरो मात्रै बनाएर मेरो मुख चुप गर्नुको लागि बीजेपीले गर्नु चाहेको, स्टेट बीजेपीले गर्नु चाहेको जस्तो नगर्दा भयो नि। मलाई त्यो जरुरी छैन नि, मेरो लागि म आफै गरिहाल्छु नि। तर मैले भन्नु चाहेको सारा सिक्किममा जतिले झेल्नु पर्दैछ त्यो कुरामा र मेडिकल सेक्टरमा अलिकति भए पनि है, किनभने मैले जस्तो कुरा राखेँ त्यो राख्ने बित्तिकै स्टेटबाट जुन अहिले हाम्रो प्रेजेन्ट गभर्मेन्ट छ उहाँहरूले दुई चारवटा स्टेपहरू लिइदिनु भयो, राम्रो लिइदिनु भयो। तपाईँहरूपट्टि प्रति त्यसको लागि धन्यवादी पनि छु म है, गरिदिनु भएकोमा, कुरा सुनिदिनु भएकोमा, राम्रो कुरालाई उहाँहरूले पनि अब अहिले चाहिँ मलाई फिल हुन थाल्यो कि राम्रोसँगले भन्दाखेरि उहाँहरूले नै पनि राम्रो कुरालाई सुनेर गरिदिनु हुँदो रहेछ। भनेपछि यस्तो नि, चामलिङ साहबले भन्नुभएको जस्तो दुश्मनी त कोहीसँग छैन पर्सनल लेभलमा, यति हो प्रोफेसनल लेभलमा भनिन्छ है, किन भन्दाखेरि पच्दैन कतिवटा कुरा, अब त्यस्तो देख्दाखेरि मात्रै भनेको हो, नभए त सबै कुरा स्मुथ चल्दैछ भने अब कतिवटा कुरा फेरि भन्नु नै पर्छ, किनभने यस्तो नि अहिलेको एचसिएम साहबलाई पनि कतिवटा कुरा याद छैन बिचरा, किनभने उहाँ माथि बसेर सबै कुरा चलाउनु हुँदैछ। अब एक्लैले मात्रै त केही कुरा पनि हुनेवाला छैन है यो, किनभने धेरैजना मिलेर चल्ने हो राजनीति भन्ने कुरा। अनि त्यसले गर्दाखेरि अब उहाँको मुनिकोबाट आयो है, क्याबिनेट्स आयो, क्याबिनेटदेखि मुनि आयो धेरैजना, अहिले त अब ओएसडीहरू नै हुनुहुन्छ, त्यहाँदेखि मुनि आयो पञ्चायती राज सिस्टम होइन, जिल्लाहरू अब जिल्ला छवटा जिल्लाको छवटा जिल्लाको अध्यक्षहरू उपाध्यक्षहरू हुनुहुन्छ, त्यहाँदेखि उता आयो सबै जिल्लाहरू भयो, त्यहाँदेखि पञ्चायतहरू भयो होइन, सबैजना भयो। र कतिवटा यो पञ्चायत लेभलमा ठिकसँगले नभएकोले गर्दा पञ्चायत लेभलबाट नै यो कतिवटा यो भोटर स्क्यामहरू पनि पहिला अगाडि पनि भएको हो चामलिङ साहबको टाइममा, र अहिले के कसो छ अहिलेको नि हेरिँदैछ है, थाहा त पाइहाल्ने हो। अब प्रुफै चाहियो भने आफ्नो जग्गाको प्रुफको लागि आफै दिनु सकिन्छ, धेरैजना छ है। आफ्नै जग्गामा कतिजना फ्रडुलेन्ट भोटर्सहरू छ भन्ने कुरा त अब मैले भन्नु पऱ्यो भने म भोलिको दिनमा मैले गएर नै म डिसीसँग कुरा गर्नु भने सबैको ड्याङ्की ड्याङ गरिदिनु सक्छु, किनभने प्रुफ चाहियो भने प्रुफ त्यो खालको ठुलो खालको मान्छेले धमास नदिने है, एक दुईजनाले सोच्नु हुँदो रहेछ खेलाइची गरेको जस्तो भनेर मैले उहाँहरूलाई अलर्ट मात्रै गराएको हो। खास के हुँदैछ भन्ने कुराहरू उहाँहरूलाई पनि याद छैन। र भोलिको दिनमा एकैचोटि कोर्टबाट सबै के हुन्छ भन्दाखेरि तपाईँहरूको त्यो के भन्छ जुन रेसिडेन्सियल सर्टिफिकेट छ त्यो पनि तपाईँहरूको ब्लाङब्लुङ काटिन्छ, भोटर कार्ड पनि काटिन्छ, सबै कुरा काटिन्छ, तपाईँहरूको प्रपर्टी सिजरहरू पनि हुन्छ फ्रडुलेन्ट एक्टमा। र यो एक्टमा मिनिमम 7 वर्षको जेल छ, 1 लाख रुपियाँ मिनिमम फाइन छ है। अब फर्दर केस हेरेर त्योदेखि माथि अरू कुरा छ। त्यही भन्दा चाहिँ मैले चाहिँ भन्न चाहेको चाहिँ उहाँहरूलाई कि आफै सरेन्डर गर्नुहोस् अगाडि, किनभने भोलिको दिनमा कानुनको हातमा पर्नुभयो भने तपाईँहरू आफै सरेन्डर गरेको र कानुनले खोज्दै ल्याएर तपाईँहरूलाई टिपेर जेलमा हालेको चाहिँ मजा आउँदैन। त समय हुँदा नै गरिहाल्नुहोस् भनेर चाहिँ मैले भन्नु चाहेको। हाम्रै गाउँको पनि दुई चारजना हाम्रो स्याहारीकोहरूलाई पनि मैले भनेको है, तपाईँहरूलाई खेलाइची लाग्दैछ भने भोलिको दिनमा तपाईँहरूको आफ्नो हालत के हुन्छ त्यो कुरा सोच्नुहोस्। स्याहारीकोलाई मात्रै भन्दिनँ म, सारा सिक्किमकोलाई भन्छु, तर स्पेसली हाम्रो स्याहारीमा चाहिँ गान्तोकको नजिक भएकोले धेरै नै छ त्यस्तो है। अब नामको हिसाबले भन्नु पऱ्यो भने फेरि नामको हिसाबले भन्नु नपरोस्, म त प्रुफसँग नै ल्याएर फेरि सबै कुरा भनिदिन्छु। जोहरूले सहुलियत धरी पनि थाप्नु भएको छ है, तर कसैले केही पनि भनेनौँ, किनभने हामी स्याहारीमा त्यस्तो खालको गर्ने मान्छे जेनरली त्यस्तो छैन। हामी अब त्यो कस्तो भने मान्छे छुलियाबाजी गर्नेहरू हाम्रो त्यस्तो खालको त्यस्तो नेचर भएकोहरू छैनौँ है। तर सिधा कुरा चाहिँ सिधै नै हुन्छ। त सिधा कुरा पस्नेलाई ठिकै छ, नपस्नेलाई भोलिको दिनमा कानुनले गर्दाखेरि चाहिँ तपाईँहरू त्यति बेला चाहिँ फेरि मलाई नसोच्नु होला यो भाइले यस्तो भनेको थियो या यो दाजुले यस्तो भनेको थियो टाइममा, हामीले आफ्नो जबरजस्तीले गर्दाखेरि चाहिँ यस्तो भयो भन्ने कुरा चाहिँ त्यति बेला नसोच्नु होला है। टाइम आइसक्यो, एकदमै नजिकै आइसक्यो। तपाईँहरूलाई खेलाइची लाग्दैछ भने भोलिको दिनमा उठीबास लाग्दा मात्रै याद हुन्छ। त्यही नै हो मेरो भन्ने कुरा, साँचो कुरा। र स्पेसली म भन्न चाहन्छु फिलहालको गभर्मेन्टले जतिवटा कुरा भन्दाखेरि उहाँहरूले कतिवटा कुरा जब गरिदिनु हुँदैछ भने ठिकै छ, यो चाहिँ मेरो लागि बेस्ट हो। किनभने जब मान्छेले भन्दाखेरि उहाँहरूले त्यो कुरालाई पोजिटिभ लिएर गरिदिनु हुँदैछ भने त्यो चाहिँ मेरो लागि चाहिँ बेस्ट नै हो। अरूलाई जे जे जस्तो लाग्छ आफ्नो आफ्नो हो सोच है, तर मैले चाहिँ जब दुई चारवटा कुरा राख्दाखेरि त्यसलाई पोजिटिभ हिसाबले लिएर उहाँहरूले जब गरिदिनु हुँदैछ भने त्यो चाहिँ एकदमै बेस्ट मेरो लागि चाहिँ। र हाम्रो चामलिङ साहबले जस्तो एलिगेसन उहाँलाई लाउनु छैन। उहाँले चाहिँ अब यस्तो हो, दुधको धुला, आफू चाहिँ दुधको धुला भएर चाहिँ दिल्लीमा गएर पैसा थापी थापी चाहिँ आफ्नै क्याडरलाई पार्टीकोहरूलाई नै पनि के भन्नुहुँदैछ मलाई थाहा छैन है। तर उहाँको भाषण सुन्दाखेरि निकै अस्ति सुन्दै थियो, अब दारा चाहिँ 32देखि 64 होइन, 64 गिना 2 चाहिँ कसको रहेछ दारा भन्ने कुरा त अब सारा सिक्किमेले आज जुन यो मेरो भनाइले थाहा भइसक्यो होला तपाईँहरूलाई कि दारा चाहिँ डरलाग्दो चाहिँ कसको रहेछ भन्ने कुरा चाहिँ है। र यति नै भन्दै अब आजको लामो साह्रै बेसी गर्नु छैन कुरा, र यही कुरालाई गर्दै मैले यो भोटर स्क्याममा जति पनि स्क्याममा हुनुहुन्छ तपाईँहरूलाई एउटा फाइनल कुरा मैले भनिदिएको, आजदेखि उता भन्दिनँ। अब एक्सनमा हुँदाखेरि तपाईँहरू त्यति बेला चित्त नदुखाउनुहोस्, किनभने कानुनभन्दा ठुलो कुरा केही पनि छैन, कानुनले जे गर्छ गर्छ है। र त्यही हिसाबले हामी नाथे त केही पनि होइन, हामी पनि कानुनको दायरामा सबैजना होइन, कानुनको दायराभित्र बसेर गर्नुपर्छ सबैजनाले। एज अ अब हामी रेस्पोन्सिबल सिटिजनहरू भएकोले गर्दाखेरि, कन्सियस सिटिजनहरू भएकोले गर्दाखेरि है। र यो सबै कुराहरूलाई यतिमै राख्दै र हाम्रो चामलिङ साहबको पनि काला करतुतलाई अलिकति अगाडि राखिदिनु मन पर्यो, किनभने अब उहाँले साह्रै बेसी नै अस्ति दिनुहुँदै थियो फाउन्डेसन डेको दिन, र उहाँको पार्टी क्याडर्सहरूलाई पनि यो कुरा थाहा होस् भन्ने हिसाबले मलाई पनि लागेर यो कुरा राखिदिएको। र फर्दर उता दुई चारवटा कुराहरू राख्दै समय समयमा आउने नै छु है। र त्यति भन्दै म कौशल राई फेरि पनि तपाईँहरू सबैबाट बिदा लिन चाहन्छु। र जति सक्दो तपाईँहरूले यदि सेयरहरू गरिदिनु भयो भने राम्रो हो है। सारा जति पनि बिचरा कतिजनालाई याद हुँदैन, त्यसमा अवेरनेस क्याम्पेन जस्तो हो एउटा है। त्यसले गर्दा तपाईँहरूले गरिदिनु भयो भने एकदमै राम्रो हुन्छ। लेख्नेले यहाँ एउटाले अनेक किसिम लेखिरहेको छ, तपाईँलाई पनि धन्यवाद लेखिदिनु भएकोमा है। तपाईँको जब यतिको हात चल्छ भने लेख्नु मात्रै चल्छ भने दिमाग पनि चलोस्। तपाईँलाई मेरोबाट शुभकामना छ है। तपाईँको लेखाइले सायदै मलाई त्यस्तो फरक पनि पर्दैन। अस्ति एक दुईवटा मेरो त्यो भिडियोहरू नै बनाएर हिडन क्यामेराहरूले बनाएर एकदम उयो गरेछ। त्यति बेला चाहिँ खासै म कसैलाई तोकेर भन्दिनँ। मेरो जब बाउ बिमार थियो त्यहीँनिर छ, म हस्पिटल लिएर जानु हतारमा छु। मलाई त्यति बेला कोहीसँग पनि लफडाबाजी गर्नु मलाई त्यो समय नै छैन मेरोमा भनिसकेपछि अब भेट्दा फेरि जरुरी छ भने अब भेट्दा भयो है, किनभने अहिले हस्पिटलदेखि जस्ट लिएर आएको छ। त्यसले गर्दा फेरि अब जसले पनि जे पनि गर्नु छ त भेटेर नै गर्दा हुन्छ, केही फरक पर्दैन। म जुनै टाइममा पनि तपाईँहरूले चाहनुहुन्छ भने हाजिर हुन सक्छु है। र त्यति नै भन्दै म तपाईँहरूबाट आजको यो सानो कुराहरूलाई राख्दै म कौशल राई फेरि पनि तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।